दर्शक महानुभावहरू नमस्कार। यो खबर केन्द्र न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। जेनजी आन्दोलनमा ओली लेखक मात्र होइन, प्रधान सेनापति पनि दोषी। ओलीका उखानटुकामा दिइएको पीएचडी उपाधि विवादमा विज्ञ भन्छन् तत्काल छानबिन हुनुपर्छ। पोखरा विमानस्थल भ्रष्टाचार, 2.5 लाख रुपियाँ धरौटी बुझाएर रिहा भए पूर्व मन्त्री आचार्य। आफ्नै उम्मेद्वारसँग लड्यो काङ्ग्रेस। सूर्यदर्शन सहकारीमा रवि विरुद्ध जाहेरी दिने कृष्ण नै सहकारी ठगीमा पक्राउ। इरानसँगको वार्ता फलदायी भएको ट्रम्पको दावी। 5 दिनका लागि ऊर्जा पूर्वाधारमा आक्रमण रोक्न निर्देशन। रवि लामिछानेको अभियोग संशोधन सम्बन्धी मुद्दा हेर्दा हेर्दैमा नागढुङ्गा सुरुङमार्ग सञ्चालनको जिम्मा चिनिया कम्पनीले पाउने निश्चित। जेठ अन्तिममा उद्घाटनको तयारी। मन्त्रालय संख्या घटाउने गृहकार्यमा रासोपा। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। यसैगरी नेपाली काङ्ग्रेस पछिल्लो समयबारे प्रतिस्पर्धा भन्दा पनि बढी आन्तरिक किचलोका कारण चर्चामा रहँदै आएको छ। पार्टीभित्रको गुटबन्दीका कारण लामो राजनीतिक विरासत बोकेको काङ्ग्रेसको साख दिन प्रतिदिन खस्किँदै गएको छ। काङ्ग्रेसमा संस्थापन र इतर समूहबीचको प्रतिस्पर्धाको इतिहास लामै भए पनि पछिल्लो समय यो प्रतिस्पर्धा स्वस्थ राजनीतिको बहसभन्दा बढी गुटगत शक्ति प्रदर्शनमा परिणत भएको देखिन्छ। आवधिक निर्वाचनमा जाँदा पार्टीले अघि सारेका आधिकारिक उम्मेद्वार विरुद्ध असन्तुष्ट नेताहरूले स्वतन्त्र उम्मेदवारी दिनदेखि निर्वाचनमा असहयोग गर्ने प्रवृत्ति काङ्ग्रेसमा बढ्दै गएको छ, जसको प्रत्यक्ष असर 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा प्रतिबिम्बित भएको छ। 165 स्थानमा प्रत्यक्षतर्फ उम्मेद्वार खडा गरेको काङ्ग्रेसले मात्र 18 क्षेत्रमा मात्रै जित निकालेको छ, जुन काङ्ग्रेसको संसदीय निर्वाचनको इतिहासमै सबैभन्दा कमजोर नतिजा हो। अहिलेको नतिजा आउनुमा काङ्ग्रेसको संस्थापन पक्ष र निवर्तमान संस्थापन पक्षले एकअर्कामाथि दोष थोपिरहेका छन्। निर्वाचनको प्रारम्भिक समीक्षाका लागि 2 दिनसम्म चलेको केन्द्रीय कार्य समिति बैठकले पार्टीभित्रकै अन्तर्घातका कारण 21 निर्वाचन क्षेत्रमा पार्टीले पराजय भोगेको निष्कर्ष निकालेको छ। बैठकमा भएको समीक्षाबारे जानकारी दिँदै प्रवक्ता देवराज चालिसीले 5000 भन्दा कम मतान्तरले हारिएका क्षेत्रहरूमा मुख्यतः आन्तरिक कारण जिम्मेवार रहेको देखिएको बताए। 5देखि 3000 भन्दा कम मतले हाम्रो पार्टीको आन्तरिक कारणले पराजित भएको भन्ने हाम्रो निष्कर्ष छ। प्रवक्ता चालिसेले आइतबार भनेका थिए, ती सिट संख्याहरू 20-21वटा निर्वाचन क्षेत्रहरू छन्। चालिसेको भनाएपछि अनलाइन खबरले निर्वाचन परिणाम केलाउँदा काङ्ग्रेस 165 मध्ये 20 निर्वाचन क्षेत्रहरूमा 5000 भन्दा कम मतले पराजित भएको पाइएको छ। काङ्ग्रेस कोशी र सुदूरपश्चिम प्रदेशका 5-5, बागमती र कर्णालीका 3-3, गण्डकीका 2, मधेस र लुम्बिनीका 1-1 निर्वाचन क्षेत्रमा 5000 भन्दा कम मतले पराजित भएको देखिन्छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार काङ्ग्रेस कोशी प्रदेश अन्तर्गत पर्ने ताप्लेजुङ, सङ्खुवासभा, धनकुटा, खोटाङ र ओखलढुङ्गामा 5000 भन्दा कम मतले पराजित भएको देखिएको छ। यसै सुदूरपश्चिम प्रदेशका दार्चुला, बझाङ, बैतडी, अछाम 2 र कैलाली 1मा पनि काङ्ग्रेसका उम्मेद्वारहरू 5000 भन्दा कम मतान्तरले हारेको तथ्याङ्कले देखाइरहेको छ। यसैगरी काङ्ग्रेसले धनकुटामा उठाएको उम्मेद्वार दिनेश राई एमालेका राजेन्द्र कुमार राईसँग 3875 मतले पराजित समेत भएका छन्। मन्त्रालय संख्या घटाउने गृहकार्यमा रासोपा। 2/3 नजिकको जनादेश पाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा यही शुक्रबारसम्म मन्त्री परिषद विस्तार गर्ने गरी आन्तरिक गृहकार्यमा लागिरहेको छ। निर्वाचन अगाडि आम मतदाता समक्ष बाचा गरे अनुसार प्रभावकारी मन्त्री परिषद गठन, सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा नतिजा निकाल्ने गरी आन्तरिक गृहकार्य भइरहेको नेताहरूले बताएका छन्। चैत 12 गते नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेको भोलिपल्ट वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन प्रक्रिया अगाडि बढ्ने महामन्त्री कविन्द्र बुर्लाकटीले जानकारी दिएका छन्। संविधानमा व्यवस्था भए बमोजिम बालेनलाई संसदीय दलको नेता बनाउने सहमति अनुमोदनका लागि चैत्र 12 गते नै पार्टीको केन्द्रीय समिति बैठक बोलाउने तयारी भएको छ। सर्वसम्मत रूपमा संसदीय दलका नेता छान्ने हुँदा विधान संशोधन गरिरहनु पर्दैन। संसदीय दलको नेता बनाउने सहमति अनुमोदन केन्द्रीय समितिले गर्ने गर्दछ।
बाँकी प्रक्रिया संसदीय दलले अगाडि बढाउँछ भनेका छन्। वाचापत्रमा उल्लेख भए अनुसार सरकारको काम कसरी प्रभावकारी बनाउने भन्ने विषयमा पार्टीका शीर्ष नेताहरूबीच छलफल जारी रहेको बुर्लाकोटीले बताएका छन्। मन्त्रालयको संख्या वाचापत्रमा भए अनुसार 18वटा बनाउने कि 15वटा बनाउने भन्ने बारे निष्कर्षमा नपुगिसकेको उनको भनाइ छ। सहमहामन्त्री विपिन कुमार आचार्यले मन्त्रालयको संख्या निर्धारण, मन्त्री छनौटको विषय शीर्ष तहमा भइरहेकाले कुनै निष्कर्षमा नपुगेको जानकारी समेत दिएका छन्। वाचापत्र अनुसार सरकारको काम प्रभावकारी बनाउन पार्टीका शीर्ष नेताहरू छलफलमै हुनुहुन्छ। मन्त्रालयको संख्या कति बनाउने, कसलाई मन्त्री बनाउने विषयमा छलफलकै क्रममा छन्। विभिन्न सुझाव आएका छन्। पार्टीको विधान, संविधान, विद्यमान कानुन सबै अध्ययन गरेर के गर्दा उपयुक्त हुन्छ हामी त्यही गर्छौँ उनको भनाइ छ। नेपालको संविधान 2072 को धारा 76(9) मा राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदका सदस्य मध्येबाट समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री रहेको मन्त्री परिषद गठन गर्ने व्यवस्था समेत रहेको छ। यद्यपि राजसभाले सार्वजनिक गरेको चुनावी वाचापत्रमा संघीय मन्त्रालयहरूको संख्या 18वटा सीमित गर्दै विज्ञ मन्त्र र विशेषज्ञतामा आधारित कर्मचारी प्रशासनको नयाँ मानक स्थापित गर्न प्रतिबद्धता जनाएको छ। तर मन्त्रालय समायोजनका लागि संविधानको धारा 82(1) बमोजिम नेपाल सरकारबाट स्वीकृत नियमावली अनुसार मन्त्री परिषदले निर्णय गर्नुपर्छ। यसका लागि पहिले सानो आकारको मन्त्री परिषद गठन गरेर नियमावली संशोधन गर्ने कि वाचापत्र अनुसार 18 जनाको मन्त्री परिषद गठन गरेर मन्त्रालय संयोजनबारे निर्णय लिने विषय अध्ययनकै क्रममा रहेको सहमहामन्त्री आचार्यले जानकारी गराएका छन्। चुनाव हारेसँगै झापाबाट वाम एकताको आह्वान। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनको परिणामले नेपालका वामपन्थी शक्तिहरूलाई गम्भीर झट्का दिएको भन्दै झापाबाट विभिन्न वामपन्थी नेताहरूले आन्दोलनको पुनर्गठन र एकताको आह्वान गरिरहेका छन्। उनीहरूले सोमबार जारी गरेको संयुक्त अपिलमा यसपटकको चुनावी पराजयलाई इतिहासकै गम्भीर मोडका रूपमा व्याख्या गर्दै तत्काल आत्मसमीक्षा र संरचनागत सुधारको आवश्यकता औलाएका छन्। संसदीय निर्वाचनमा यस स्तरको पराजय पहिलो पटक हो, जसले आन्दोलनको भविष्यमाथि नै गम्भीर प्रश्न खडा गरेको छ। विज्ञप्तिमा भनिएको छ, वामपन्थी धार कमजोर बन्दै गएको, जनविश्वास घट्दै गएको र समाजवादप्रति आशंका बढ्दै गएको उल्लेख गर्दै नेताहरूले अहिलेको अवस्थालाई सामान्य राजनीतिक उतारचढाव मात्र नभई गहिरो सङ्कटको संकेत भनेका छन्। नेताहरूले पराजयको मुख्य कारण बाहिरी शक्तिको प्रभाव मात्र नभई आन्तरिक कमजोरी समेत बताइरहेका छन्। विदेशी चलखेल सधैँ रहन्छ, तर त्यसलाई बहाना बनाएर नेतृत्वले आफ्ना कमजोरी लुकाउन खोज्नु स्वीकार्य हुँदैन, विज्ञप्तिमा समेत जानकारी दिएको छ। उनीहरूका अनुसार लामो समयदेखि पार्टीभित्र बढ्दै गएको गुटबन्दी, विधान उल्लङ्घन, सत्ता केन्द्रित राजनीति र जनतासँगको दूरीले वाम आन्दोलनलाई कमजोर बनाएको हो। विज्ञप्तिमा पार्टी नेतृत्वप्रति तीव्र असन्तुष्टि पनि व्यक्त गरिएको छ। एकपछि अर्को असफलता नेतृत्वकै कारण थियो भने अहिलेका गम्भीर समस्याको मुख्य कारण पनि नेतृत्व नै हो भन्दै नेतृत्व परिवर्तन अपरिहार्य भएको निष्कर्ष निकालिएको छ। यसैगरी ओलीका उखानटुक्कामा दिएको पीएचडी उपाधि विवादमा विज्ञ भन्छन् तत्काल छानबिन हुनुपर्छ। नेपाल संस्कृत विश्वविद्यालयले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिमा विद्यावारिधिको उपाधि प्रदान गरेको छ। ओलीले प्रयोग गरेका उखानटुक्कामा एक विद्यार्थीले पीएचडीको उपाधि पाएकी हुन्। नेपाली भाषाकी विद्यार्थी सानुमैया खड्कालाई केपी शर्मा ओलीका अभिव्यक्तिमा व्यञ्जना शीर्षकमा विश्वविद्यालयले पीएचडी उपाधि प्रदान गरेको हो। विश्वविद्यालयले चैत्र 8 गते विभिन्न विषयका 10 विद्यार्थीलाई उपाधि प्रदान गर्ने क्रममा सानुमैयालाई पनि उपाधि पाएकी हुन्। सानुमैया यसैपटक सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा एमालेको तर्फबाट खस आर्य महिला क्लस्टरमा 11औं नम्बरमा सिफारिस भएकी थिइन्, तर उनी सांसद बन्न सकिनन्। एक कार्यक्रममा प्रमुख अतिथि रहेको बेला ओलीले आफ्नो कुरा विद्वत वर्गले नबुझेर सिधै उखानटुक्क भनिदिने गरेको भनेर चित्त दुखाएका रहेछन्। सोही कुराले बिझाएपछि आफूले सो विषयमा विद्यावारिधि गर्ने निर्णय गरेको सानुमायाले बताएकी छन्। केपी शर्मा ओलीको अभिव्यक्तिमा व्यञ्जना शीर्षकमा आर्टिकल सहित पेश गरेको प्रपोजल स्वीकृत भएपछि 5 वर्ष लगाएर पीएचडी गरेको उनको कथन छ। सिधा अर्थ, लक्ष्यार्थ र व्यङ्ग्यार्थ गरेर तीनवटा अर्थमा आफ्नो शोधको निष्कर्ष निस्किएको उनको कथन छ। ओलीले बोलेका सबै कुरा उखानटुक्का होइन रहेछन्, व्यञ्जना रहेछन् भन्ने शोधको निष्कर्ष रहेको उनले सुनाएकी छन्।
सानो मैयाले पीएचडी उपाधि पाइसके पनि त्यसलाई लिएर अहिले विवाद उत्पन्न भएको छ। नेपाली भाषाको विद्यार्थी भएको हुनाले उनले पेश गरेको शीर्षक नै प्रथम दृष्टिमै अस्वीकृत हुने गरी विद्वानहरूलाई कथन गरिएको छ। फेरि पनि रवि लामिछानेको अभियोग संशोधन सम्बन्धी मुद्दा हेर्दा हेर्दैमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दाको अभियोग पत्र संशोधन गर्ने महाधिवक्ता विरुद्धको रिट सुनुवाई पूरा नभएपछि हेर्दा हेर्दैमा भोलिका लागि राखिएको छ। न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा पेशी रहेको मुद्दामा सुनुवाई नसकिएपछि हेर्दा हेर्दैमा मंगलबारका लागि सुनुवाईमा राखिएको छ। महाधिवक्ता सविता भण्डारीले पुस 30 गते सदर गरेको 7 पृष्ठ लामो टिप्पणी र आदेशमा लामिछानेलाई सहकारी ठगीमा मात्र मुद्दा चलाउने र अन्य दुई गम्भीर प्रकृतिका मुद्दा हटाउन जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएको थियो। महाधिवक्ता भण्डारीले दिएको निर्देशन अनुसार कास्की र रूपन्देही जिल्ला अदालतमा निवेदन पेश भए पनि सर्वोच्चमा मुद्दा विचाराधीन रहेको कारण सुनुवाई हुन सकेको छैन। महाधिवक्ता कार्यालयको निर्देशन अनुसार काठमाडौँ र पर्साका सरकारी वकिल कार्यालयले भने लामिछाने सहितको अभियोग पत्र संशोधनका लागि जिल्ला अदालतमा निवेदन दिएको छैनन्। यसैगरी अमेरिका र इरानबीच प्रमुख बुँदामा सहमति भएको राष्ट्रपति ट्रम्पको दावी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जारी युद्धकै बीच अमेरिका र इरानबीच सहमतिको बिन्दु फेला परेको दावी गरेका छन्। फ्लोरिडाको वेस्ट पाम बीचबाट एयरफोर्स वानमा प्रस्थान गर्नु अघि पत्रकारसँग कुरा गर्दै ट्रम्पले दुई देशबीचको वार्ता सकारात्मक दिशामा अगाडि बढिरहेको दावी समेत गरिरहेका छन्। सोमबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले भने, हामी बीच सहमतिको प्रमुख बिन्दु फेला परेको छ। म त के भन्छु भने लगभग सबै बुँदाहरूमा सहमति भइसकेको छ। उनले इरानसँग भइरहेको यो वार्तालाई अत्यन्तै सशक्त भएको टिप्पणी समेत गरिरहेका छन्। यो वार्ता प्रक्रियामा ट्रम्पका सल्लाहकार स्टिभ विटकफ र उनका ज्वाइँ जेरेड कुशनर प्रत्यक्ष रूपमा संलग्न रहेको उनले जानकारी दिएका छन्। यो वार्ताले अनन्त कहाँ पुर्याउँछ त्यो हामी हेर्नेछौँ, ट्रम्पले थपे। कुराकानीका क्रममा राष्ट्रपति ट्रम्पले अमेरिकाले इरानका एक उच्च पदस्थ व्यक्तिसँग संवाद गरिरहेको बताएका छन्। यद्यपि उक्त संवाद इरानका नयाँ सर्वोच्च नेतासँग भने नभएको उनले प्रष्ट गरेका छन्। इरानी सर्वोच्च नेताको वर्तमान अवस्थाका बारेमा आशंका व्यक्त गर्दा ट्रम्पले भने, उनी जीवित छन् कि छैनन् भन्ने समेत हामीलाई थाहा छैन। मध्यपूर्वमा बढ्दो तनाव र हवाई क्षेत्रका देखिएका।